प्रस्तुत छ एउटा लोककथा। लोककथाको शीर्षक छ राजा दिव्यचन्द्र र रानी बिर्सिकाको कथा। एकादेशमा दिव्यचन्द्र नामका राजा थिए। उनकी एक परम सुन्दरी रानी थिइन्। उनको नाम बिर्सिका थियो। उनीहरूको सन्तान थिएनन्, तथापि एक आपसमा अगाध प्रेम थियो। राजा रानी दुवै धर्मकर्म, राजपाट र शासन सत्तामा कुशल हुनाले प्रजाहरू औधी खुसी थिए। दुःख पीडा कतै थिएन, भोका नाङ्गो कोही थिएन, कतै अभाव थिएन। मानव दिव्यचन्द्रको राज्य स्वर्गको टुक्रा नै थियो। फुर्सदको समयमा राजा शिकार खेल्न जाने गर्दथे। त्यस्तो दिनमा रानी एक्लै हुन्थिन्। मन्त्री तथा दरबारका अन्य उच्च पदस्थ कर्मचारीहरूसँग उनी प्रजाको बारेमा सोध्थिन् र आफूले गर्न सक्ने काम गर्थिन्, मिलाउँथिन्। त्यसबाट पनि फुर्सद पाए बगैँचातिर टहलिन्थिन्, चराहरूको गीत सुन्थिन्, फुलको बास्नामा रमाउँथिन् र रोमाञ्चित बन्थिन्। बेलुकातिर राजा आउँथे, दिनभरिको हालचाल सुन्थे र आवश्यक निर्णय लिन्थे। एक रात राजा सपनाबाट बिउजे। सपनामा देखेको कुराले उनलाई नरमाइलो लागेको थियो। त्यसैले उनले बिर्सिकालाई पनि उठाए। बिर्सिका आँखा मिच्दै उठिन् र के भयो महाराज भनेर सोधिन्। राजाले आफूले देखेको सपना रानीलाई सुनाए। सपनामा म कतै जाँदै थिएँ। जाँदा जाँदा मलामीको लस्कर देखेँ। तिनीहरू कोही सुक्क सुक्क गर्दै रोइरहेका थिए, कोही डाँको छोडेर रोइरहेका थिए। सबैको अनुहार मलिन र अँध्यारो थियो। सबैभन्दा पछाडि एक स्त्री अत्यन्त कारुणिक ढङ्गले छाती पिटी पिटी रुँदै आइरहेको देखेँ। ती स्त्री मृतककी अर्धाङ्गिनी थिइन्। श्रीमान नै नभएपछि आफू बाँच्नुको अर्थ नरहेको र एक पतिव्रता नारीको उच्चतम धर्म भनेकै सती बन्नु हो भनेर उनी श्रीमानसँगै एउटै चितामा जल्न तयार भएर आएकी रहेछिन्। घर परिवारका अन्य सदस्यहरू, नातागोता, इष्टमित्र, छिमेकी आदि कसैले सम्झौता पनि मानिनछिन्। उनको त्यो निर्णयले सबै दुखी भएका रहेछन्। त्यो देखेर मलाई पनि स्वाभाविक रूपमा दुःख लाग्यो। म त्यहीँ किम कर्तव्य विमूढ भएर उभिरहेँ। मलामीहरू सबै गए, स्त्री पनि रुँदै रुँदै गइन्। उनको रुवाई यति कारुणिक थियो कि त्यो सुनेर सायद प्रकृति पनि रोयो होला। मेरो आँखाबाट पनि मलिन र धारा आँसु झर्दै थिए। भारी मन लिएर आँसु झार्दा झार्दै गरेको अवस्थामा म छलास बिउजेछु। बिउजेपछि मलाई पनि साह्रै नरमाइलो लाग्यो र तिमीलाई बिउजाएर उठाएको हुँ। बिर्सिकाले भनिन्, महाराज, जन्मेपछि मृत्यु त असम्भवै छ। वास्तवमा जन्मिनु भनेकै मर्नु हो। यसमा दुखित वा चिन्तित हुनुपर्ने खासै कारण देख्दिनँ। फेरि यो सत्य घटना पनि होइन, सपना हो। यो कुरा हजुरलाई किन यति धेरै छोयो? राजाले गम्भीर भएर भने, तिमीले भनेको कुरा ठिक हो। जन्मेपछि मर्नु शाश्वत सत्य हो, तर धर्मको रक्षाको खातिर आफ्नो बलिदान दिनु साधारण मनुष्यको बुता बाहिरको कुरा हो। सपनामा देखेकी स्त्री यस राज्यमा अझै छन् भने मेरो विचारमा ती अत्यन्त धर्मात्मा स्त्री हुन्। धर्म पालन गर्नका लागि जिउँदै चितामा जल्नु, स्वेच्छाले सती बन्न तयार हुनु चान्चुने कुरा होइन। ती महान स्त्रीलाई मेरो हृदयदेखि नै प्रणाम छ। महाराज, हजुरको नजरमा ती स्त्री धर्मात्मा कसरी भइन्? पतिव्रता धर्म पालन गर्ने महान कसरी बनिन्? बिर्सिका हाँस्न थालिन्। यो भ्रान्ति मात्र हो महाराज। मेरो दृष्टिमा ती स्त्री महापापिनी हुन्। त्यस्तो अकाल मृत्यु रोज्ने कोही पनि धर्मात्मा हुँदैन। तिनीहरूको आत्माले कहिले शान्ति पाउँदैन, चाहे कारण जेसुकै होस्। कसरी प्रिय, ती स्त्री तिम्रो नजरमा कसरी अधर्मी र घोर पापिनी भइन्? मैले बुझिनँ। राजाले वाल्ल पर्दै भने। अनुहारमा अनौठो तेज र चमक ल्याउँदै बिर्सिकाले भनिन्, महाराज, बाँचेका आफ्नाहरूलाई रुवाएर जो तथाकथित धर्म वा मुक्तिको बाटो रोज्छ त्यो सदैव पापी र अधर्मी हुन्छ। सोच्नुहोस् त, श्रीमान त मरेर गए, उनलाई फर्काउने अब कुनै उपाय छैन होला। तर घरमा वृद्धावस्थाका सासू ससुरा होलान्, अबोध लालाबाला होलान्, पालिएका पशुपन्छी होलान्। तिनीहरूलाई कसले हेर्छ, कसले पाल्छ? उनी त मरिन्, अरू साराबिनहरू जिउँदै मरे नि, होइन र? अनि उनी कसरी धर्मात्मा भइन्? भोक र तिर्खाले आकुल व्याकुल हुँदा के ती सबैले उनलाई सराप्दैनन् र? के उनलाई त्यो सराप लाग्दैन र? के त्यस्तो व्यक्तिका लागि स्वर्गको ढोका खुल्छ र? अँ, पक्कै खुल्दैन। ती पापिनीको गन्तव्य भनेको नर्क नै हो। मेरो ठम्माइमा उनी जानी जानी नर्क रोज्दैछन्। धर्मात्मा स्त्री वा पुरुष त्यस्ता हुँदैनन्। कस्ता हुन्छन् त त्यसो भए? महाराजले छक्क पर्दै सोधे। महाराज, आफ्नो कर्तव्य पालन गर्दा गर्दै कसैलाई पनि बाधा नपारिकन जसले तीनपटक राम भनेर प्राण त्याग गर्न सक्छ त्यो व्यक्ति नै धर्मात्मा हो, रानीले जवाफ दिइन्। ओहो, यो त अनौठो कुरा गर्यौ। त्यस्तो पनि सम्भव हुन्छ र? तिमीले भने जसरी प्राण त्याग गर्न सक्ने व्यक्ति पनि कोही पाइन्छ र यो संसारमा?
राजाले आश्चर्य प्रकट गर्दै भने, सम्भव हुन्छ महाराज, सम्भव तुल्याउन सक्ने मान्छे पनि छन्। बिर्सिकाले दृढ निश्चय हुँदै जवाफ दिइन्। को छ, कहाँ पाइन्छ र त्यस्तो मान्छे? मसँग भेट गराउन सक्छौ? राजाले अधीरता प्रकट गर्दै भने। कहीँ जानै पर्दैन महाराज, बिर्सिकाले मुस्कुराउँदै भनिन्। हजुरकी अर्धाङ्गिनी स्वयं त्यसरी प्राण त्याग गर्न सक्छ। अर्थात्? राजा केही बोल्न सकेनन्। उनको आँखा आश्चर्यले ठुल्ठुला भए र एक टकले बिर्सिकालाई हेर्दै थिए। राजाको यो हालत देखेर बिर्सिकाले हाँस्दै भनिन्, हजुरलाई पत्यार लागेन जस्तो छ महाराज। अब यस्तो कुरामा प्रमाण माग्ने र दिने कुरा पनि भएन, तर म साँच्चै त्यसरी प्राण त्याग गर्न सक्छु र आफूलाई धर्मात्मा भन्न रुचाउँछु। ल अब सुतौँ होला, रातमा धेरै जागराम बस्दा भोलिको दैनिक कार्य सञ्चालनमा कठिनाइ पर्न सक्छ। यति भनेर बिर्सिका कोल्टे फर्किन् र क्षणभरमै भुसुक्क निदाइन्। राजाको आँखाबाट भने निद्रा गायब भएर भाग्यो। बिर्सिकाले अविश्वसनीय र असम्भव जस्तो लाग्ने कुरा गरेकी थिइन्। उनले भनेको कुरा झुटो वा साँचो के हो मापन गर्ने कुनै आधार थिएन। राजालाई करिब करिब निश्चय थियो कि बिर्सिकाले दाबी गरेको कुरा झुटो हो। कता कता हो कि जस्तो पनि लाग्यो। होइन र हुनै सक्दैन भनेर जतिसुकै सोचे पनि मनभित्रको कुनै कुनामा भने हुन पनि सक्छ है भन्ने विचार बलियो भएर आइरहेको थियो। त्यसो त बिर्सिका जादु टुनामुना वा तन्त्र मन्त्रको अभ्यास गर्दैनथिन्। जुन हिम्मत र दृढताका साथ बिर्सिकाले भनेकी थिइन् त्यसले राजालाई सोच्न बाध्य बनायो। उनले बिर्सिकाको परीक्षा लिने विचार गरेर बाँकी जसो तसो सुते। भोलिपल्ट उनले आफ्नो सबभन्दा विश्वासिलो मन्त्रीसँग यस सम्बन्धमा कुराकानी गरे र महारानीको परीक्षा लिने इच्छा प्रकट गरे। मन्त्रीले सबै कुरा ध्यानसँग सुने। महारानीको धार्मिकताको बारेमा थाहा पाएर उनलाई पनि आश्चर्य लाग्यो, तर परीक्षा नै लिने भन्ने राजाको प्रस्तावमा सहमति जनाउन सकेनन्। राजा उत्तीर्ण भए त ठिकै हो, महारानीले दाबी गरे अनुसार भयो भने त बर्बाद हुन्छ। त्यसैले उनले राजा दिव्यचन्द्रलाई त्यसो नगर्न सुझाव दिए। आफूले निश्चय गरिसकेकोले जसरी भए पनि महारानीको परीक्षा लिने जिद्दी राजाले गरे र आफूले निश्चय गरिसकेकाले जसरी पनि महारानीको परीक्षा लिने जिद्दी राजाले गरे र सोका लागि आवश्यक प्रबन्ध मिलाउन मन्त्रीलाई निर्देशन समेत दिए। मन्त्रीसँग राजाज्ञाको शिरोधार्य गर्नुबाहेक अर्को उपाय रहेन। मन्त्रीसँग राजाज्ञा शिरोधार्य गर्नुबाहेक अर्को उपाय रहेन। राजाको इच्छा र मन्त्रीको योजना अनुसार एक दिन राजा शिकार खेल्न जाने भए। योजनाको कुनै भ्यौ नपाएकी बिर्सिकाले केही भन्ने कुरा पनि भएन, किनकि राजा शिकार खेल्न प्राय गइरहन्थे। त्यस दिन भने उनी थोरै सङ्ख्यामा सिपाही र अङ्गरक्षक लिएर मन्त्रीसहित वनतिर रवाना भए। शिकारको मनसाय नभए तापनि शिकार खेले जस्तो गरियो। झन्डै साँझ पर्न लागेपछि राजा र मन्त्रीले दुई तीनजना अङ्गरक्षक बाहेक बाँकी सबैलाई दरबार नगई आफ्नो घर जान अह्राए। शिकारबाट सिधै घर जान पाउने भएपछि उनीहरूको खुसीको सीमा रहेन। उनीहरूले महाराज दिव्यचन्द्रको जय, मन्त्रीज्यूको जय भन्दै घरतिर लागे। सबै गइसकेपछि राजा र मन्त्री एकछिन वनमै भलाकुसारी गर्दै रहे। झमक्क साँझ परेपछि आफ्नो भूमिकाको तयारीमा लागे। उता दरबारमा बिर्सिका सधैँ जस्तो एक्लो थिइन्। शिकार खेल्न गएका राजा अरू दिन चाँडै आइपुग्थे, यसपालि झमक्क हुँदा पनि आएनन्। उनको छाती ढक्क फुल्यो। मनमा महाराज आज किन ढिलो गर्नुभयो होला भन्ने जिज्ञासा उठिरह्यो। साँझ ढल्दै गयो। बास बसेका चराहरूको आवाज सुनिन छोडे। काम विशेषले हिँडेका मानिसहरू पनि आफ्नो वासस्थानतिर छिरे। सबैतिर चकमन्न भयो। राति कराउने किरा फट्याङ्ग्राको एक्लो र किरकिरकिर आवाज मात्र सुनिन थाल्यो। पट्याङ्गिनीमा बसेर उदास मुद्रामा बिर्सिकाले एक टकले राजाको बाटो हेर्दै रहिन्। रानीको धैर्यताको बाँध फुट्नै लागेको थियो। अचानक उनले परबाट कोही आइरहेको देखिन्। लौ अब भने महाराजको सवारी भयो भनेर खुसी भइन्। तर नजिक आइपुगेपछि उनले थाहा पाइन् ती राजा थिएनन्। राजासँगै शिकार खेल्न गएका मन्त्री उनको अगाडि उपस्थित थिए। मन्त्री, खोइ त महाराज? रानीले सोधिन्। मन्त्रीले केही जवाफ दिएनन्। घोसे मुन्टो लगाएर उभिरहे। उनको अनुहार बर्सिन लागेको बादल जस्तो थियो। किन किन बोल्दैनौ? के भो? तिमी मात्र एक्लै किन आयो? महाराज कता होइसिन्छ? किन सवारी भएन यति बेलासम्म? बिर्सिकाले एकै सासमा सबै कुरा सोधिन्। महारानी, मन्त्रीले भकभकाउँदै बोल्न थाले। माफ पाऊ महारानी, मैले कोसिस गरेको हुँ तर सकिनँ। यति भनेर उनी डाको छोडेर रुन लागे। लौ लौ किन रोएको तिमी? लौ किन रोएको तिमी? के कुरा हो?
विस्तारमा बताऊ, रानीले छक्क पर्दै सोधिन्। मन्त्रीले सक्दो अभिनय गर्दै काल्पनिक घटना सुनाए। महारानी, आज हामी सबै वनमै रहेको बखत महाराजबाट दुई महारानी, आज हामी सबैजना वनमै रहेको बखत महारानी, आज हामी वनमै रहेको बखत महाराजबाट दुई चारजना बाहेक सबै सिपाही र अङ्गरक्षकलाई चाँडै बिदा निघा गरिबक्स्यो। महाराजसहित हामी 5-6 जना भने वनको भित्री भागतिर लाग्यौँ। अलि पर पुगेपछि महाराजको नजर एउटा मृगमा परेछ। नजिकै म भएको हुनाले हामी दुई मिलेर उक्त मृगलाई पछ्याउन लाग्यौँ। यस क्रममा अन्य सिपाही पछाडि छुटे। मृग अलप हुँदै र निस्किँदै गर्थ्यो। हामी पनि रमाइलो मान्दै त्यसको पछि लाग्दा समय बितेको पत्तै भएन। यतिकैमा अचानक एउटा बाघले महाराजमाथि आक्रमण गर्यो। मृगको धुनमा भएकाले महाराजलाई बाघको बारेमा थाहै भएन, न मलाई नै हुन सकियो। अचानक मैले महाराजको चित्कार सुने र फर्केर हेर्दा बाघले महाराजलाई घिसारिरहेको थियो।
आफ्नी प्राण प्यारीबाट आएको यो अमृतमय वचन सुनेर दिव्यचन्द्र द्रवीभूत भए र प्रसन्न मुद्रामा सम्पूर्ण घटनाक्रम वर्णन गरे। आफ्नो लागि त्यति धेरै त्याग गरेको सुनेर बिर्सिका पनि औधी खुसी भइन् र भनिन्, महाराज, हजुरलाई धेरै धेरै धन्यवाद। यो त्याग र तपस्याका लागि म हजुरप्रति आजन्म ऋणी बन्नेछु। अब वनभित्र धेरै बेर नबसौँ, जाउँ आफ्नो दरबार र प्रजालाई खुसी तुलाउँ। बिर्सिका अघि लागिन्। दिव्यचन्द्र पछि पछि हिँड्न थाले। उनीहरूसँगै कुकुर पनि हिँडिरहेको थियो। दुःख सुख र माया प्रीतिका गफ गर्दा गर्दै अलि पर पुगेपछि दिव्यचन्द्रलाई थकाइ, भोक र निद्राले एकैचोटि गाँज्यो। कैयौँ दिनसम्म पनि पानी नखाई अनिदो बसेकोले उनी कमजोर भएका थिए। नजिकैको रुखको फेदमा थचक्क बसेर उनले भने, प्राणप्यारी, म एकछिन सुस्ताउँछु, तिमी पर्खेर बस। म धेरै बेर निदायो भने बरु उठाउनु। यति भनेर उनी एकैछिनमा निदाए। रानी निदाइरहेका राजाको छेउमा बसिन्। उनको मनमा अनेक तर्कन आउन लागे। यो व्यक्तिले भनेको कुरा साँचो होला र? के यही नै मेरो पति थियो होला र? सुरुमा जे जसो भने पनि अनुहार राम्रोसँग हेर्दै हेर्दै जाँदा ती वृद्धलाई पति मान्न उसको जवानी र चञ्चल हृदय तयार भएन। यद्यपि दिव्यचन्द्रले भनेको कुरा नपत्याउने आधार र उपाय पनि थिएन। उनलाई अलिअलि डर पनि लाग्न थालेको थियो। डर भगाउनका लागि पनि उनी यताउति हेर्दै थिइन्। यतिकैमा विपरीत दिशाबाट एक जवान युवक आउँदै गरेको देखिन्। मनमा अचानक मान्छे देखेपछि उनको डर भाग्यो, तर फेरि तत्काल अर्को डर सुरु भयो। कतै एक्लै अबला देखेर युवकले केही गर्ने त होइन? बिर्सिकाको नजिकै बस्दै ती सुन्दर युवकले मधुर स्वरमा भने, हे सुन्दरी, तिमी को हौ? कहाँबाट आएकी हौ? तिम्रो नजिकै सुतिरहेको वृद्ध मानिस को हुन्? यस्तो एकान्त वनको बाटो भएर कहाँ जान आएकी हौ? कृपया मिल्छ भने सबै यथार्थ बताऊ। बिर्सिकाले सबै कुरा बताइन्। त्यहाँ ढाँट्नु पर्ने वा लुकाउनु पर्ने कुनै कारण र अवस्था थिएनन्। बिर्सिकाको कथा सुनिसकेपछि युवकका गहभरि आँसु भए। त्यो देखेर बिर्सिकाले सोधिन्, आर्यवर, मेरो कथा सुनेर हजुर किन रुनुभएको? मैले त हजुरको चित्त दुख्ने गरी केही पनि भनेको जस्तो लाग्दैन। युवकले भने, तिमीले चित्त दुखायो भनेर म रोएको होइन सुन्दरी, तिम्रो भविष्य देखेर आँसु थाम्न नसकेको हुँ। यसो भन्दा युवकको स्वरमा षड्यन्त्र झल्किन्थ्यो। विडम्बना, बिर्सिका त्यो षड्यन्त्र बुझ्न असमर्थ थिइन्। किन र आर्यवर, मेरो भविष्यमा त्यस्तो के नराम्रो हुनेवाला छ र? बिर्सिकाले निराश हुँदै सोधिन्। साँच्चै जान्न मन छ भने मात्रै भन्छु, युवकले आफ्नो चाल फिजाउँदै भने। बिर्सिकाले भनिन्, साँच्चै जान्न मन छ। सुन्दरी, मस्किँदै युवकले भने, म एक व्यापारी र नामी ज्योतिष हुँ। तिमीले बोल्दै गर्दा मन्त्रको शक्तिले मैले तिम्रो भविष्यको जोखना हेरेको थिएँ। जोखनाले भनेअनुसार अबको 3 दिनभित्र दरबार नपुग्दै तिम्रा यी वृद्ध पतिको देहान्त हुनेछ र तिमी बाटोमै विधवा बन्नेछौ। त्यसपछि दरबार गए पनि तिमीलाई महारानीको रूपमा कसैले स्वीकार गर्ने छैनन्, कसैले पत्याउने छैनन्। उल्टो महाराजलाई मारेको, बोक्सी बनेर खाएको जस्ता लाञ्छना लगाई तिम्रो घोर अपमान गर्नेछन्। तिमीलाई दिशापिसा खुवाउनेछन्, मरणासन्न हुने गरी पिट्नेछन्। यति कोमल हृदय र यस्तो फुल जस्तो शरीरले त्यो पीडा कसरी खप्ला भनेर आँसु थाम्न नसकेको हुँ। कृपया यसलाई अन्यथा नल्याऊ। युवकको कुराले बिर्सिका हलन चल भइन्। त्यस्तो होला भन्ने उनले कल्पनै गरेकी थिएनन्। उनलाई असाध्यै नरमाइलो लागेर आयो र रुन थालिन्। युवकले भने, नरो सुन्दरी, यसबाट बच्ने उपाय पनि छ, तर त्यसका लागि तिमी तयार हुनुपर्छ। म तयार छु आर्यवर, उपाय मर्जी होस्, बिर्सिकाले भनिन्। हे सुन्दरी, तिमी जवान छौ, तिम्रो पूर्वजन्ममा के भएको थियो भन्ने कुरा कसलाई के थाहा र? यी वृद्धले भन्नेमा सत्य हुन्छ भन्ने कुरा पक्कै होइन होला। फेरि सत्य नै हो रे लौ, तर यो जन्ममा सोही कुरामा अल्झेर बस्नुपर्छ भन्ने पनि छैन।
त्यसैले मैले भनेको मान्छौ भने तिमी यो वृद्धको चङ्गुलबाट आफूलाई मुक्त गर। हजुरले भन्नुभएको कुरा ठिकै हो, तर तत्काल बीच बाटोमा यिनलाई छाडेर म कहाँ कोसँग जाउँ? यो त अधर्म हुँदैन र? आफ्नो सुन्दर भविष्यको आधार तयार गर्ने हक सबैलाई हुन्छ सुन्दरी। त्यसका लागि सो निर्णय गर्दा केही अधर्म हुन्न। कुरा रह्यो कहाँ जाने र कोसँग जाने, त्यसका लागि तिमी चिन्ता नगर। म पनि अविवाहित हुँ, हेर्दा राम्रै देखिन्छु, धन सम्पत्ति कुनै राजा महाराजाको भन्दा कम छैन। त्यसैले मैले भनेको मान्छौ भने यी वृद्धलाई यहीँ छाडेर तिमी र म जाउँ। यिनको रेखदेखका लागि कुकुर छँदैछ, उसैले बाटो देखाउँछ। यिनको भर परेर जीवन तहस नहस बनाउनुभन्दा उचित मौका आएको बखत सुरक्षित हुनु नै बेस। लौ भन, के छ विचार? युवकको यो प्रस्तावले बिर्सिका वाल्ल परिन्। उसको कुरा ठिकै हो जस्तो लाग्यो। उनले निदाइरहेका दिव्यचन्द्रलाई हेरिन्। दिव्यचन्द्र 3 दिनपछि होइन, अहिले नै मर्लान् जस्ता देखिन्थे। त्यसो त दिव्यचन्द्रप्रति बिर्सिकाको कुनै आसक्ति पनि थिएन। पूर्वजन्ममा के भयो र के थियो त्यो उनको सरोकारको विषय पनि रहेन। दिव्यचन्द्र भनिने ती तथाकथित वृद्ध पतिसँग थाहा नै नभएको राज्य चलाउन जाने भन्ने कुरा पनि उनलाई हास्यास्पद लागेर आयो। उनले युवकलाई हेरिन्। युवक साँच्चै सुन्दर थियो, जोडी मिल्ने खालको। उनले फेरि दिव्यचन्द्रलाई हेरिन्। उनको हृदयले ती वृद्धलाई कुनै हालतमा आफ्नो पति भनेर स्वीकार्न तयार भएन। अन्त्यमा उनी उक्तै युवकसँग जान राजी भइन्। युवक पनि खुसी भए। कुकुर र दिव्यचन्द्रलाई त्यहीँ छाडेर उनीहरू मन्द मन्द मुस्कानका साथ आफ्नो बाटो लागे। यो एकान्त वनमा यी सबै घटनाक्रमको साक्षी त्यही कुकुर थियो। त्यो सामान्य कुकुर थिएन। ऊ मान्छे जस्तो बोल्न जान्दैन थियो, तर मान्छेका सबै कुरा बुझ्दथ्यो। उसलाई भगवान विष्णुले दिव्यचन्द्रको रक्षा गर्नु भनी पठाएका थिए। उसलाई बिर्सिकाले दिव्यचन्द्रलाई छाडेर नयाँ युवकसँग गएको चित्त बुझेको थिएन। त्यसैले ऊ यिनीहरू कहाँ कहाँ जाँदा रहेछन् भनी नदेख्ने गरी पछि पछि लाग्यो। अलि टाढा पुगेपछि केही छिट्टपुट्ट घरहरू देखिए। ती घरहरूको बीचमा एक सुन्दर महल देखियो। बिर्सिका र उक्त युवक सोही महलभित्र छिरेको देखेर यही नै यिनीहरूको गन्तव्य रहेछ भन्ठानी कुकुर फरक्क फर्केर छिटो छिटो राजा भए ठाउँतिर दौडिन थाल्यो। यतिन्जेलसम्ममा राजा बिउजिसकेका थिए। उठेर हेर्दा उनले बिर्सिका र कुकुरलाई देखेनन्। उनी पर्खेर बसिरहे। केही समयपछि कुकुर हस्याङ फस्याङ गर्दै दौडिँदै आयो र राजाको लुगाको फेर मुखले च्यापी आफू आएकै दिशातिर तान्न थाल्यो। राजाले अनुमान गरे, पक्कै पनि बिर्सिकामाथि केही आपत आइलागेको छ। उनी कुकुरले देखाएको बाटोतिर हिँड्न थाले। केही समय पश्चात दुवै प्राणी सोही महलमा पुगे जहाँ बिर्सिका र उसको नयाँ लोग्ने छिरेको थियो। महलको पटाङ्गिनीमा खाट रहेछ। उक्त खाट नजिकै पुच्छर हल्लाउँदै कुकुर बस्यो। बिर्सिका पक्कै यही हुनुपर्छ भन्ने ठानी राजा पनि खाटमा बसे। नयाँ घर, नयाँ जीवन र नयाँ अनुभवमा रमाइरहेकी बिर्सिकाले जब माथिल्लो तलाको झ्यालबाट तल हेरिन् तब झसङ्ग भइन्। पटाङ्गिनीको खाटमा दिव्यचन्द्र मस्त बसिरहेका थिए। कुकुर नजिकै थियो। यो पक्कै त्यही कुकुरको काम हुनुपर्छ भन्ने उनलाई लाग्यो। उनले तत्काल युवकलाई यसबारे बताइन्। युवक पनि अत्तालियो। दुवैजना के गर्ने के नगर्ने असमञ्जस्यमा परे। यो सङ्कटबाट कसरी मुक्ति पाउने भनी दुवैले छलफल गरे। युवक त दिव्यचन्द्रसँग अन्जान बन्नुपर्ने बाध्यता रहेकाले सबै कामको जिम्मेवारी बिर्सिका स्वयंले लिइन्। उनी हतार हतार सिँगार पटार गरेर तल झरिन् र मधुर मुस्कानका साथ दिव्यचन्द्र बसिरहेको ठाउँमा आइन्। दिव्यचन्द्रले सौभाग्यवती भव भन्दै उठाएर मलाई खबर नगरी यहाँ किन आएको भनेर प्रश्न गरे। जवाफमा बिर्सिकाले भनिन्, महाराज, हजुर आनन्दले सुतिरहेकाले उठाउन उचित ठानिन। म त्यहाँ बस्दै गर्दा सानैमा मैले मित लगाएको साथी र उनको श्रीमान सोही बाटो भएर आए। धेरै वर्षपछि भेट भएको र घर पनि नजिकै भएकोले दुवैजनाले जाउँ कि जाउँ भनेर कर गरे। मैले नाइ भन्नै सकिनँ। हजुरलाई छोडेर आउन मन त थिएन, तर एकैछिनमा फर्किहाल्छु भनेर आएकी हुँ। फर्किनै लागेकी थिएँ, हजुर आफै आउनुभएछ, धेरै राम्रो भयो। अब एकछिन बसौँ, खानपिन गरौँ अनि फर्कौँला। थाकेका दिव्यचन्द्रले अरू प्रश्न गरेनन्। उनले बिर्सिकाको भनाइलाई पूर्ण रूपले विश्वास गरे र तिम्रो जे इच्छा भने। म खानेकुरा तयार गर्न सघाउँछु भन्ने बिर्सिका फेरि माथि गइन्। तत्कालको सङ्कट टरेकाले लामो सास तानिन्। उनी र युवकबीच यसपछि के गर्ने भन्ने विषयमा फेरि सल्लाह भयो। सल्लाह मुताबिक दिव्यचन्द्रको हत्या गर्ने योजना बन्यो। यसको जिम्मेवारी युवकले लिए। बिर्सिकाले मितिनीको घर आएको भनेकाले तत्कालै एक दासीलाई युवकको नक्कली श्रीमती बनाइयो ताकि दिव्यचन्द्रलाई कुनै शङ्का नरहोस्। योजनालाई सफल पार्ने हेतुले युवकले आफ्ना 4-5 जना सेवकहरूलाई महल पछाडिको बगैँचामा गहिरो खाडल खन्ने आदेश दिए। त्यसपछि उनी दिव्यचन्द्र बसिरहेको ठाउँमा आएर आफ्नो परिचय दिए। दिव्यचन्द्र राजा भएको थाहा पाए जस्तो गरी उनले सोही अनुसार सम्मान प्रकट समेत गरे।
भलाकुसारी गर्दै उनीहरूले विभिन्न मिष्टान्न परिकार भोजन गरे। भोजनपछि युवकले महलको पछाडि रहेको बगैँचामा डुल्न जाने प्रस्ताव राखे। राजाले पनि सहर्ष स्वीकार गरे। युवकले राजालाई बगैँचामा डुलाउँदा डुलाउँदै सेवकहरूले तयार पारेको खाडल नजिकै पुर्यायो र आफूसँगै डिलमा उभायो। अनि भन्यो, महाराज, बगैँचामा बोट बिरुवालाई पानी लगाउन सजिलो होस् भनेर एउटा इनार खन्न थालेको केही दिन भयो। झन्डै 30 हात खनिसकियो, तर पानी रसाएन। के भएको होला? राजाले खाडलतिर हेरे। त्यही मौकामा युवकले धक्का दिए। तत्कालै नजिकै बसिरहेका अन्य व्यक्तिहरूले खाडल पुरे। अब भने मुक्ति पाइयो भन्ने सोचेर खुसी हुँदै युवक महलतिर फर्किए। बिर्सिका पनि खुसी भइन्। दुवैजना आनन्द मानी रसरङ्गमा लिप्त भए। युवक फर्किनु तर राजा नफर्किनुले कुकुरको मनमा चिसो पस्यो। ऊ हतार हतार राजाको पैताला सुँग्दै सुँग्दै बगैँचातिर गयो। खाडलमा पुगेपछि उसले थाहा पाइहाल्यो राजा त्यहीँ पुरिएका छन्। ऊ भयभरको शक्ति लगाएर चारैवटा खुट्टाले ढुङ्गा माटो खोस्रिन थाल्यो। केही बेरपछि उसले राजाको दुवै हात भेट्टायो। अझै खोस्रिँदै फाल्दै गरेपछि राजाको अनुहार देखियो। धन्न उनी जीवित थिए। नाक खुल्ला भएपछि उनी बिस्तारै सास फेर्न थाले। एवं रीतले अन्त्यमा कुकुरले राजालाई सकुशल खाल्डोबाट बाहिर निकाल्न सफल भयो। आफूलाई जिउँदै खाल्डोमा हालेर मार्न खोजेको चाल पाएर राजालाई हुनसम्म रिस उठ्यो। शरीर कमजोर हुँदाहुँदै पनि उनी बदला लिने मनसायले चिच्याउँदै युवकलाई नाना भाँती गाली गर्दै महलतिर लागे। महलको भित्तामा एउटा खड्ग झुन्डाइरहेको रहेछ। उनी त्यही खड्ग हातमा लिएर मुरमुरिँदै अघि बढे। कुरो बिग्रिन लागेको देखेर बिर्सिका हतार हतार तल आइन् र दिव्यचन्द्रको पाउ पर्दै भनिन्, माफ गरिबक्सियोस् महाराज, एउटा दुर्घटना हुन पुगेछ। मिज्यूसँगै उभिन खोज्दा असन्तुलित हुन पुगेर हजुरलाई धक्का लागेको रहेछ। उहाँले मलाई सबै भन्नुभयो। सुनेपछि म मूर्छित भएँ रे, पानी चम्केर होसमा ल्याएको भन्दै थिए सबैजना। मिज्यू पनि अघिसम्म ठुलो पश्चाताप गर्दै हुनुहुन्थ्यो। अहिले हजुरलाई देखेर सम्हालिनु भएको छ। यहाँ हामी सबै रुवाबासी गरेर बसेका थियौँ। धन्न भगवानको कृपा हजुरलाई केही भएको रहेनछ। यति भनेर उनी दिव्यचन्द्रलाई आलिङ्गन गर्दै डाको छोडेर रुन थालिन्। बिर्सिकाको आलिङ्गनले दिव्यचन्द्रको मन पग्लियो। उनले अघिका सारा कुरा बिर्सिए। बोकिरहेको खड्ग पनि हुत्याइदिए। नरो प्रिय, हेर त म फर्केर आएको छु भन्दै बिर्सिकाको आँसु पुछिदिए। एउटा सम्भावित दुर्घटना टर्यो। बिर्सिकाले लौ त महाराज, अब जानुपर्छ, म सबैसँग बिदाबारी भएर आउँछु भन्दै माथि गइन्। युवक उनकै पर्खाइमा थिए। दुवैबीच अबको कदमबारे छलफल भयो। अब त बिर्सिकालाई राजासँग जानै पर्ने बाध्यता आइलागेको थियो। उनले दिव्यचन्द्रलाई जसरी पनि झुकाएर फर्किने बाचा गरिन्। युवक पनि राजी भए। सल्लाह बमोजिम युवक, युवककी नक्कली पत्नी र बिर्सिका तिनैजना तल आए र राजा रानीलाई विदाई गरे। युवकले वनको बाटो हो, जेसुकै हुनसक्छ, हतियार बोकी बक्सियोस् भनेर राजालाई त्यही अघिको खड्ग टक्राइन्। राजाले पनि स्वीकार गरेर बिदा मागे। त्यसपछि बिर्सिका र युवक दुवैजना कसैले नदेख्ने गरी आँसु झारे। तीन प्राणी अब फेरि वनको बाटो हुँदै राजधानीतिर रवाना भए। बिर्सिकाले वनमा राजालाई छोडेदेखिका सबै घटनाक्रमहरू आफ्नै तरिकाले मिलाई मिलाई वर्णन गरिन्। यता दिव्यचन्द्रले पनि सोही अवधिको वृत्तान्त सुनाए। यसरी बाटो काट्दै गर्दा समयले नेटो काट काट्दै थियो। बिर्सिका भित्रभित्रै पिरोलेकी थिइन्। उनलाई जसरी पनि महल फर्किनु थियो। एकान्त वन र घर्किँदै गएको समय देखेर अब ढिलो गर्नुहुन्न भन्ने उनलाई लाग्यो। उनले अचानक मुटुमा सोला हानेको अभिनय गरिन् र थचक्क बसिन्। दिव्यचन्द्र अत्तालिँदै बिर्सिकालाई सुमसुमाउन थाले। बिर्सिका देब्रे छाती थिच्दै लगातार ऐया ऐया गर्न थालिन्। अब म मर्छु जस्तो छ महाराज, हजुर चिन्ता नलिबक्सियोस्, राजधानी पुगेर खुसी साथ राजकाज चलाइबक्सियोस्, मन लागि अर्को विवाह गरिबक्सियोस् भन्दै रुन थालिन्। यो सुनेर दिव्यचन्द्र पनि रुन थाले। त्यसो नभन प्रिय, तिमीलाई केही हुँदैन भन्दै सान्त्वना दिन थाले। बिर्सिकाले मुटु झन् बढी दुखेको अभिनय गरिन्। दिव्यचन्द्र असमञ्जसमा परे। के गर्ने के नगर्ने केही मेसो पाउन सकेनन्। बिर्सिकालाई मुटु दुख्ने समस्या छ भनेर उनलाई अहिलेसम्म थाहा थिएन। उनले सोधे, प्रिय, के तिमीलाई मसँग विवाह हुनुभन्दा अघि पनि यस्तो हुने गर्थ्यो? दुई तीन पल्ट भएको थियो महाराज, बिर्सिकाले जवाफ दिइन्। अनि त्यति बेला कसरी ठिक भयो त? बिर्सिका पनि यही प्रश्नको खोजीमा थिइन्। मनमा नै खुसी हुँदै उनले भनिन्, महाराज, जब जब मलाई मुटु दुख्न थाल्थ्यो त्यति बेला मेरो पिताजी कुनै जनावरको मुटु निकालेर छातीमाथि राखिदिनुहुन्थ्यो अनि मलाई निको हुन्थ्यो। अब हजुरले पनि त्यसै गरिबक्स्योस्, सायद म ठिक हुन्छु होला, नत्र मर्छु। यति भनेर उनी फेरि ऐया ऐया गर्दै रुन थालिन्। तिमीले भनेको ठिकै होला प्रिय, राजाले भने, यहाँ कुनै जनावर छैन, खोजी गर्दा पनि भन्नासाथ नभेटिएला, त्यसैले अलि पर जसोतसो जाउँ, नजिकै पक्कै गाउँ हुनुपर्छ, त्यहाँ एउटा घर पालुवा जनावर खोजेर तिमीले भने जस्तै गरौँला। बिर्सिका यस्तो सुन्न र मान्न तयार थिएनन्। उनलाई राजाको साथमा रहेको कुकुर जसरी पनि हटाउनु थियो। त्यही कुकुरले नै दिव्यचन्द्रलाई महलसम्म पुर्याएको थियो र हत्याको योजना पनि विफल पारिदिएको थियो।
कुकुर रहन्जेल दिव्यचन्द्रले पिछा नछाड्ने स्पष्ट भइसकेको थियो। त्यसैले उनले घुर्काउँदै आश्रु मिश्रित स्वरमा भनिन्, के मर्जी भएको महाराज, यहाँ हजुरकै अर्धाङ्गिनी प्राणको भिख माग्दैछ। आफू कसरी जीवित रहन सक्छु भनेर पनि बताइसकेकी छे। हजुर चाहिँ कतै गाउँमा गएर उपचार गरौँला भन्नुहुन्छ, त्यतिन्जेलसम्म त म बाँचौँला र महाराज, हजुरको अगाडि कुकुर छ त, यो जनावर होइन र? त्यसैको मुटु निकालेर मेरो छातीमाथि राख्नुहोस्। अब हजुरलाई मभन्दा कुकुर प्यारो हो भने मलाई यतिकै मर्न छाडिदिनुहोस्। बिर्सिकाको तीखो वचनले दिव्यचन्द्रको हृदय छिया छिया भयो। उनी केही बोल्नै सकेनन्। कुरो त ठिकै थियो, तर आफूलाई त्यत्रो सङ्कट पर्दा दिलो ज्यानमा सहयोग गर्ने कुकुर कसरी मार्ने? त्यसो गर्दा त कृतज्ञताको पराकाष्ठा हुन भयो। यद्यपि राजालाई धेरबेर अडिलेको बन्दी बनेर बसिरहने समय थिएन। उनको सोझो अवलोकनमा बिर्सिकाको हालत निकै खराब भइसकेको थियो। तसर्थ उनी हातमा खड्ग लिएर कुकुरलाई काट्न तयार भए। राजा र कुकुरबीच केही बेर हेराहेर भयो। कुकुरलाई हेर्दै राजाले मनमा नै क्षमा गरिदिए, मेरो लागि अरू उपाय रहेन भन्दै थिए। उता कुकुर बलिन्द्र धारा आँसु झार्दै, यस स्त्रीले तिमीलाई फेरि धोका दिँदैछ महाराज, यसको कुरा नपताऊ भन्न खोज्दै थियो। राजासँग त्यो अबोध सन्देश बुझ्न सक्ने क्षमता थिएन। हेराहेरकै अवस्थामा अचानक खड्ग कुकुरको घाँटीमा बज्रियो र कुकुर दुई टुक्रा भयो। त्यसपछि राजाले उसको छाती चिरेर रक्ताम्य मुटु निकालेर बिर्सिकाको छातीमा राखिदिए। बिर्सिका आ गर्दै लामो सास फेरिन्। अलि हल्का महसुस भयो महाराज भनिन्। महाराज नाजवाफ भए। कुकुरको हत्या गरेकोमा उनलाई जीवनमा दोस्रो पटक पश्चाताप भयो, तर यो पश्चातापको कुनै अर्थ थिएन। बिर्सिकाले बिस्तारै ठिक हुँदै आएको अभिनय गरिन्। उनको चित्कार क्रमशः कम हुँदै गयो। केही समय पश्चात उनी पूर्ण रूपले ठिक भइन्। कुकुर मरिसकेको थियो र उनको उद्देश्य पनि पूरा भइसकेको थियो। उनी पहिले जस्तै प्रसन्न देखिन्। दुवै वनको बाटो अघि बढे। अलिक पर पुगेपछि बिर्सिकाले दिशा लागेको बहाना गरिन्। राजाले आफूले ओढिरहेको पछ्यौरा दिँदै उनले भनिन्, महाराज, मलाई पेट काटे जस्तो भयो, म क्षणभरमै मलमूत्र विसर्जन गरेर आउँछु, हजुर यहीँ बस्नुहोला। यति भनेर उनी नजिकैको झाडीभित्र छिरिन्। राजाले नदेख्ने गरी झाडीभित्रभित्रै उनी निकै पर पुगेर मूल बाटोमा निस्किन् र महलतिर बेगले दौडिन थालिन्। यता राजाले बिर्सिकालाई कुरिरहेका थिए। धेरै बेरसम्म अत्तोपत्तो नभएपछि उनलाई पहिलोपटक बिर्सिकाले धोका दिएको महसुस भयो। उनले वनमा आफूलाई छाडेर गएदेखिका घटनाक्रमहरू एक एक गरी सम्झिए। जति सम्झिँदै गयो त्यति नै बिर्सिकाको खेल मन मस्तिष्कमा स्पष्ट झन् स्पष्ट हुँदै आयो। कुकुर किन मारिएको थियो भनेर पनि उनलाई बल्ल ज्ञात भयो। अचानक उनको घाँटी अवरुद्ध भयो। मन अमिलो र छाती भक्कानो परेर आयो। उनी धेरै बेरसम्म रोइरहे। सायद यो सबै विधाताको खेल थियो। उनी र बिर्सिका त निमित्त मात्र थिए। यही सम्झेर उनले आँसु पुछे र मन दृढ बनाए। उनलाई फेरि पनि बिर्सिकाको पछि लाग्नु व्यर्थ लाग्यो। अब म बिर्सिका बिना बाँच्ने कोसिस गर्छु भन्ने सङ्कल्प गरी उनी एक अन्जान गन्तव्यतिर लागे। झमक्क साँझ परेपछि उनी एउटा गाउँमा पुगे। गाउँको एक झुपडीमा पुगेर उनले त्यो रातको लागि बास मागे, तर आफ्नो वास्तविक परिचय भने खुलाएनन्। सो झुपडीमा एकजोडी वृद्ध वृद्धा मात्र रहेछन्। उनीहरूले साँझको पाहुनालाई सहर्ष स्वीकार गरे। त्यस घरकै वृद्धा भोजनको तयारीमा लागिन् भने वृद्ध राजासँग कुराकानीमा व्यस्त रहे। कुराकानीको क्रममा ती वृद्धले भने, सन्तानको रूपमा एक्लै छोरी छन्, उनलाई पुरुषहरूमाथि विश्वास छैन, त्यसैले आजन्म विवाह नगर्ने जिद्दी गरेर बसेकी छिन्, घरबाट बाहिर निस्केकी छैनन्, विवाहको उमेर पनि ढल्किसकेको छ, हाम्रो शेषपछि उनको रेखदेख कसले गरिदेला भन्ने चिन्ता छ। राजाले धैर्य गर्नुहोस्, म सम्झाउने कोसिस गर्छु भनेर ढाडस दिए। यत्तिकैमा भोजन तयार भयो। भोजनपछि वृद्ध व्यक्तिले राजालाई आफ्नो छोरी बसिरहेको खोपी अगाडि लगी छोडिदिए। त्यसपछि राजालाई खोपीको ढोकामा गई ठुलो स्वरले भने, हे सुन्दरी, तिम्रो बारेमा मलाई तिम्रा मातापिताले सबै कुरा भने। दुवैजना तिमीलाई कसैको हातमा सुम्पिदिन पाए सन्तोषले प्राण जाने कुरा गर्दै थिए। मातापिताको इच्छालाई तिमीले पनि सम्मान गर्नुपर्छ। आफ्नो निर्णय बदल र सांसारिक जीवनमा प्रवेश गर। जवाफमा ती युवतीले लोग्ने मान्छेले स्वास्नी मान्छेमाथि गरेको अन्याय, अत्याचार र धोकाधडीका विभिन्न किस्सा सुनाइन् र अन्त्यमा भनिन्, आर्यवर, मैले पुरुषप्रतिको विश्वास करिब करिब गुमाइसकेको छु। मलाई लाग्छ मैले चाहे जस्तो पुरुष यो धरतीमा छैन, त्यसकारण म आजन्म अविवाहित बस्नेछु। भविष्यका बारेमा म चिन्तित छैन। हे सुन्दरी, राजाले भने, तिमीले चाहेको पुरुष कस्तो हो के म जान्न सक्छु? सायद म केही मद्दत गर्न सक्छु कि स्पष्ट भन। आर्यवर, मैले चाहेको पुरुष दिव्यचन्द्र जस्तो हुनुपर्छ। उनी यसै देशका राजा थिए। आफूमाथि भवितव्य आइलागेको हुनाले केही समय अगाडि उनी वनभित्र हराए। उनको प्रेम कहानी दुनियाँका लागि प्रेरणादायी छ र मर्मस्पर्शी छ। त्यतिको चोखो र निस्वार्थ प्रेम गर्ने कोही पुरुष यो संसारमा रहेछ र उसले मलाई योग्य ठान्यो भने म अवश्य उसँग विवाह गर्न राजी छु। आफ्नै अगाडि आफैलाई निस्वार्थ प्रेमीको उपमा दिएको सुनेर दिव्यचन्द्र आश्चर्यचकित भए र मनमा नै हाँसे। उत्सुकतावश उनले दिव्यचन्द्रको बारेमा तिमीलाई के थाहा छ भनेर सोधे।
ती युवतीले बिर्सिकाको मृत शरीर बोकेर राजा वन छिरेको र त्यसपछि के भयो भन्ने कुरा आफूलाई थाहा नभएको बताइन्। त्यो सुनेर राजाले भने, ए सुन्दरी, तिमीले दिव्यचन्द्र जस्तो कुनै व्यक्ति पाए बिहे गर्छौ भन्यौ, उनी स्वयं अगाडि आएर तिम्रो हात मागे भने के गर्छौ भनेर सोधे। ओहो, युवतीको स्वरमा स्पष्ट खुसी झल्क्यो। त्यसो भयो भने त म संसारको आफूलाई सबभन्दा भाग्यमानी नारी सम्झनेछु। यद्यपि यो कुरा असम्भव छ। सम्भव हुन सक्छ सुन्दरी, दिव्यचन्द्रले भने। त्यसका लागि तिमीले दिव्यचन्द्रको बाँकी कथा सुन्नुपर्छ। सुन्छौ? अवश्य आर्यवर, सुनाउनुहोस्। त्यसपछि उनले आफ्नै कथा सुनाउन थाले। आज्ञाकारी कुकुरलाई मार्नु परेको घटनासम्म आइपुग्दा युवती डाँको छोडेर रुन थालिन्। राजाले धैर्य गर सुन्दरी, दिव्यचन्द्रलाई केही भएको छैन भनेपछि उनी फेरि कथा सुन्न तयार भइन्। दिव्यचन्द्रले कथा अगाडि बढाउँदै कसरी उनी एक झोपडीमा बास माग्न आइपुगे, कसरी स्वयंलाई कैद राखेकी एक युवतीका बारेमा थाहा पाए र कसरी अहिले तिनी युवतीलाई आफ्नै कथा सुनाउँदैछन् भन्नेसम्मको वृत्तान्त सुनाउँदा अचानक युवतीले ढोका खोलिन्। आश्चर्यचकित अनुहार लिएर ती युवती दिव्यचन्द्रको अगाडि उभिन् र सोधिन्, हजुर स्वयं दिव्यचन्द्र राजा होइबक्सिन्छ? हो सुन्दरी, म त्यही अभागी व्यक्ति हुँ, दिव्यचन्द्रले गम्भीर भएर उत्तर दिए। चिन्ता नगरिबक्सियोस् महाराज, युवतीले भनिन्, हजुरको आज्ञा पाए अब यो दासीले हजुरको हरेक मनोरथ पुरा गर्छे। म आफूलाई सम्पूर्ण रूपमा हजुरमा अर्पण गर्दछु। राजाले नाइ भन्नुपर्ने परिस्थिति थिएन, न त कारण नै। उनले युवतीको प्रस्तावलाई स्वीकार गरे। छिट्टै विवाह गर्ने वचनबद्धताका साथ दुवै तल झरे र मातापितालाई सोही राय व्यक्त गरे। राजा हेर्दा वृद्ध देखिन्थे, तर छोरीको उमेर ढल्किँदै गएको र जे जस्तो भए पनि छोरीको भविष्य सुरक्षित रहने र देशकी महारानी समेत बन्न पाउने सौभाग्य प्राप्त गर्न लागेको आदि कारणले मातापिताले पनि अस्वीकार गरेनन्। भोलिपल्ट पण्डित बोलाएर दिव्यचन्द्र र युवतीबीच विवाह सम्पन्न भयो। विवाहपछि केही दिन राजा त्यतै बसे। एक दिन शुभ साइत हेरेर वृद्ध दम्पतिले छोरी ज्वाइँलाई विदा गरे। राजा दिव्यचन्द्र नयाँ रानी र सरसामान बोकेर केही सेवक तथा जन्तीहरूको साथमा राजधानी रवाना भए। बर्खायामको समय थियो। वनको बाटो टन्टलापुर घाम, सबै असिन पसिन भएका थिए। जन्तीमध्ये कसैले एकछिन शीतल छारीमा आराम गर्ने प्रस्ताव राख्यो। राजाले पनि उचित ठाने। अलि खुला ठाउँमा सबै आराम गर्न भनेर बसे। राजा रानी पनि एउटा ठुलो रुखको छारीमा बसे। एक आपसमा कुरा गर्दै गर्दा अनायास रानीले अलि पर लटरममा आँप पाकेको देखिन्। उनलाई खान मन लाग्यो र राजालाई आँप टिपेर ल्याइदिन आग्रह गरिन्। नयाँ प्रियतमाको इच्छा पुरा गर्ने हेतुले राजा आँपको रुख मुनि पुगे। रुख सुरिलो र अग्लो थियो। राजा कसरी चढ्ने होला भनेर सोध्दै थिए। यत्तिकैमा उनको आँखा एउटा मृत बाँदरमा पुग्यो। उनलाई सिद्ध पुरुषले दिएको वरदानको सम्झना भयो। वरदान दिने बेलामा ती सिद्ध पुरुषले यसको उद्देश्य पछि ज्ञात हुनेछ भनेका थिए। के त्यो उद्देश्य यति सामान्य होला र? राजा सोचमग्न भए। जे होस्, उनले आफूसँग भएको शक्तिलाई यसपटक प्रयोग गर्ने विचार गरे। आफ्नो आत्मालाई बाँदरको शरीरमा प्रवेश गराए र आफ्नो शरीर त्यहीँ लडिरहन दिए र रुखमा चढी आँप टिप्दै रानी र जन्तीतर्फ फ्याँक्न थाले। यो देखेर जन्तीमध्येको एकजनालाई अचम्म लाग्यो। अघि त राजा गएका थिए, अहिले बाँदरले आँप टिपेर फ्याल्दै थियो, कुरो के रहेछ भनेर बुझ्न ऊ आँपको रुखनेर गयो। त्यहाँ पुग्न साथ उसलाई रहस्य ज्ञात भइहाल्यो। राजाको दुर्भाग्य उक्त व्यक्तिसँग पनि सोही शक्ति मौजुद थियो जुन प्रयोग गरी राजा बाँदर बनेका थिए। उसले हतपत्त आफ्नो आत्मा राजाको शरीरमा प्रवेश गरायो र शरीरलाई त्यहीँ छोडेर राजाको भेषमा फर्कियो। बाँदर बनेर आँप टिप्न व्यस्त भएका वास्तविक राजाले यसको कुरोको ख्याल गरेनन्। नयाँ राजा सरासर रानी भएको ठाउँमा पुग्यो र भन्यो, अब जाउँ प्रिय। उनी आज्ञाकारी बनेर अघि लागिन्। लावा लस्करसहित नयाँ दिव्यचन्द्र पछि पछि हिँड्न थाले। आफ्नै आँखा अगाडि आफ्नो श्रीमती आफ्नै सेवकले धोका गरेर लगेको राजाले ठुलो ठुलो हेर्न बाध्य भए। प्रारब्धले उनीसँग दोस्रो पटक लुकामारी खेलेको थियो। यसलाई पनि राजाले स्वीकार गरे। बाँदर बनेका राजा श्रीमती र बाँकी जन्ती आँखाबाट ओझेल भइसकेपछि पनि एकछिन रुखमै बसिरहे। मानिसको रूपमा उनले सुख दुःख सबै भोगेका थिए। अब भने जिन्दगीलाई बाँदरको रूपमा भोग्ने विचार गरे। बाँदर बनेर एक रुखबाट अर्को रुख, एक वनबाट अर्को रुख चहार्दै रहे। यसरी चहार्दा चहार्दै उनलाई भोजनको समस्या पर्न थाल्यो। मानिसहरूको खेतीबारीमा पसेर अन्न, फलफुल, तरकारी आदि चोर्न नपाउँदा भोकै रहनुपर्ने स्थिति आउन थाल्यो। वनका फलफुल, कन्दमूल पनि भने जति नपाइने भयो। बाँदर रूपी राजा अब के गर्ने होला भनेर सोच्दै थिए। यस्तैमा उनले एक दिन एउटा रुखको हाँगामा मरेको सुगा देखे। त्यो देखेर उनलाई सुगा बन्ने विचार आयो। जताततै तुरुन्त पुग्न सकिने, थोरै खाए पनि पुग्ने जस्ता फाइदा देखेर उनी सुगा बने र बाँदरको शरीर त्यागिदिए। सुगाको रूपमा उनी स्वच्छन्द आकाशमा उड्न थाले। उनलाई रमाइलो लाग्यो। उनी अन्य सुगाहरूको नाइके बने। मानिसको खेतीबारीमा गएर पाक्न लागेको बालीनारी चिथर्नु, कोपर्नु, खानु उनीहरूको दिनचर्या थियो। यसो गर्दा सुगाको बथानलाई रमाइलो लाग्थ्यो, तर किसानहरू भने क्रुद्ध बन्थे।
एक दिनको कुरा हो, एउटा किसानले बारीभरि पहेँलो भएर पाकेका मकैका सबै घोगा वरिपरि लिसो लगाइदियो। यो कुराको अनभिज्ञ सुगाहरू हुर्र आएर घोगा चिछरे र गलगाड भरिएपछि उड्न खोजे। विडम्बना, लिसोले गर्दा उनीहरूको खुट्टा सबै टाँसिए। जति भ्याटभ्याट गरे पनि उड्न सकेनन्। त्यही मौका छोपेर किसान बारीभित्र छिर्यो र छटपटाइरहेका सुगाहरूलाई एक एक गरी समात्दै भुइँमा पछार्न थाल्यो। जोडले पछारिएका सुगाहरू बट्टाबट मर्न थाले। त्यो देखेर सुगाको नाइके दिव्यचन्द्रलाई साह्रै दुःख लाग्यो। उनले मानिसकै लवजमा किसानलाई भने, किसान दाजु, कृपया मेरा साथीहरूलाई छोडिदेऊ, यसरी निर्दयी नबनिदेऊ, बरु मलाई समातेर लैजाऊ, बजारमा लगेर बेच, तिमीलाई प्रशस्त आम्दानी हुनेछ। यी अबोध प्राणीहरूलाई मारेर त पाप मात्र लाग्छ, मैले भनेको मान। किसानले झन् रिसाउँदै भने, नापिस बजिया, त एउटा बन्चरीलाई बेचेर कति कमाउँछु र मैले? बरु सबैलाई मारेर भुटुवा बनायो भने टन्न हुन्छ, घरका सबै खुसी हुन्छन्। त्यसैले त चुप लाग, तेरो पनि पालो आउँछ। त्यसो नभन किसान दाजु, सुगाको नाइकेले भने, मेरो कुराको विश्वास गर, म चाम्चुने सुगा होइन। मलाई बेच्दा तिमीलाई मनङ्गे आम्दानी भएन भने त्यति बेला जस्तोसुकै सजाय दिए पनि हुन्छ। अहिलेलाई मेरा बाँकी साथीहरूलाई छोडिदेऊ, बिन्ती छ। किसानहरू स्वभावैले कोमल हृदयका हुन्छन्। सुगालाई टिप्दै पछार्दै गर्नु त एउटा आवेग मात्र थियो। उसले नाइके सुगाको कुरा मान्यो र बाँकी रहेका सबै सुगालाई लिसोबाट मुक्त गरी उडाइदिए। नाइके बनेका दिव्यचन्द्र भने मुक्त हुँदा पनि उडेर गएनन्। उनी चुपचाप किसानको काँधमा बसेर किसानको घरतिर लागे। भोलिपल्ट आफूलाई बजारमा लानका लागि आग्रह गरे, तर कुनै व्यक्तिले मूल्य सोधेमा यो सुगा आफ्नो मूल्य आफै तोक्छ भन्ने जवाफ दिनु भनेर सिकाए। किसान सुगालाई काँधमा राखी बजारतिर लागे। आशा गरे अनुसार बजारका व्यापारीहरूले सुगाको मूल्य सोधे। किसानले पनि दिव्यचन्द्रले सिकाए जस्तै गरी जवाफ दिए। जब व्यापारीहरूले दिव्यचन्द्रलाई उसको मूल्य सोधे, दिव्यचन्द्रले मेरो मूल्य 1 लाख रुपियाँ हो, सक्छौ भने तिर भन्थे। त्यो सुनेर सबै व्यापारीहरू तर्सिन्थे। एउटा जाबो सुगालाई 1 लाख रुपियाँ कसले तिर्थ्यो र? बजारभरि डुल्दा पनि सुगा बिक्री हुने छाँटकाँट देखिएन। किसान हैरान भइसकेको थियो। झोक्किँदै उसले सुगालाई भन्यो, ओइ बन्चरी, तँलाई 1 लाख रुपियाँ तिर्ने कुन मूर्ख छ संसारमा? यस्तो नचाहिने कुरा नगर, आफ्नो मूल्य एकदम कम राख अनि मात्र बेच्छस्। यसरी नै काँधमा बोकेर फेरि घरै फर्किनु पर्यो भने तँलाई म यहीँ पछार्छु। धैर्य गर किसान दाजु, दिव्यचन्द्रले नम्र भएर भने, कोही न कोही त अवश्य निस्किन्छ, हेर्दै जाउँ। किसानको रिस अझ मरेको थिएन, तथापि उसले केही आशा भने जीवितै थियो। सुगा हेर्दा बाटो जस्तो लाग्थ्यो, कसैले किनी पो हाल्छ कि, किसानले यस्तै सोचे। अलि पर पुगेपछि एउटा ठुलो पसल देखियो। त्यो पसल हेर्दा झकिझकाउ देखिन्थ्यो, निकै ठुलो लगानीमा खोले जस्तो। त्यहाँ ग्राहकहरूलाई आवश्यक पर्ने प्राय सबै सामानहरू राखिएको थियो। नजिकै पुगेपछि पसलको महाजनले किसानलाई सोधे, ए भाइ, तपाईँ यो सुगा बेच्न ल्याउनु भएको हो? हो हजुर, किसानले जवाफ दिए। अनि कतिमा बेच्ने विचार छ त? त्यो त सुगा आफैले भन्छ, उसैलाई सोध्नुहोस्। ए, यो सुगा बोल्छ पनि, राम्रो, ल भन बन्चरी, तेरो मूल्य कति हो? महाजनले सुगातिर हेर्दै भने। सुगा बनेका दिव्यचन्द्रले जवाब फर्काए, मेरो मूल्य त 1 लाख रुपियाँ हो, किन्ने? महाजनले अट्टहास गर्दै सोधे, एउटा सुगालाई 1 लाख रुपियाँ कसले तिर्छ ए बन्चरी? कस्तो नचाहिने कुरा गरेको, मानिलिउँ मैले तिरेँ रे, लौ फाइदा के हुन्छ? तँभित्र के गुण छ र जसको कारण म तँलाई 1 लाख रुपियाँ तिरौँ? मभित्र के के गुण छन् भन्ने कुरा तिमीले मलाई किनेपछि मात्र थाहा हुन्छ दाजु। तिमी मलाई किनेर पसलमा राख, सबै सरसामानको भाउ बताइदेऊ, म पसल मजाले चलाउँछु। तिमी नबसे पनि हुन्छ। केही दिनमा तिमीलाई फाइदा भएन भने मलाई मारिदेऊ, यति भन्दा त पत्याउँछु होला नि। महाजन सोचमग्न भए। सुगाको निर्भीकता देखेर उनी लोभिए। त्यसो त उनी करोडौँका मालिक थिए। 1 लाख रुपियाँ घाटामा गए वा हराए पनि उनलाई खासै फरक पर्दैन थियो। एकपटक सुगाको भनाइ मानेर जुवा खेली हेरौँ भन्ने विचार गरी उनले 1 लाख रुपियाँ निकालेर किसानलाई दिए। किसानको खुसीको सीमा रहेन। दिव्यचन्द्र पनि खुसी भए। उनले किसानलाई सोधे, दाजु, तिमीले म र मेरो साथीहरू सबैलाई मारेर पकाएर खाएको भए एक दिनको मात्र स्वाद हुन्थ्यो, बाँकी दिन सबै उस्तै रहन्थे। त्यसो नगरी तिमीले मेरो भनाइ मानेको हुनाले अहिले यतिका धनराशि प्राप्त गरेका छौ। अब घर जाऊ, छोराछोरीको शिक्षा दीक्षामा खर्च गर, घर जग्गा जोड, आफ्नो र सन्तानको भविष्य उज्जवल बनाऊ। सुगाप्रति धन्य बनेर किसान आफ्नो बाटो लागे। सुगा बनेका दिव्यचन्द्र अब साउजी बने। उनले माग गरे अनुसार महाजनले सबै सामानको खरिद र बिक्री मूल्य बताइदिए। तीक्ष्ण स्मरण शक्ति भएका दिव्यचन्द्रलाई सम्झिन गाह्रो भएन। त्यसै दिनदेखि उनले आफ्नो काम सुरु गरे। उनको काम गर्ने तरिका पनि अनौठो थियो। उनी बाटोमा हिँडिरहेका ग्राहक तथा बटुवाहरूलाई अनेक थोक भनेर जिस्काउँथे र मरिमरि हँसाउँथे। अनि पसलमा बोलाएर केही न केही किनाएर पठाउँथे। केही मान्छे परै रहेछ भने पनि बुर्र उडेर गई त्यसलाई जिस्काई जिस्काई आफ्नो पसलमा बोलाउँथे।
सिधै पसलमा आएकालाई अनेक तरिकाले मनोरञ्जन दिन्थे र सामान किनौँ किनौँ लाग्ने बनाउँथे। सुगाको नाचगान हेर्न पनि पाइने, गीत सुन्न पनि पाइने, ठट्टा रमाइलो गर्न पाइने, साथसाथै चाहिएको सामान उचित मूल्यमा पाइने हुनाले पसलमा ग्राहकहरूको भिड बढ्दै गयो। व्यापार दिन दुई गुणा रात चौगुना भने जस्तो हुन थाल्यो। महाजनले सुगा किन्न खर्च गरेको 1 लाख रुपियाँ 15 दिनमै असुल पर भयो। महाजन निकै खुसी थिए। यता दिव्यचन्द्र पनि जीवनको नयाँ भूमिकामा रमाइरहेका थिए। बिस्तारै सुगाको रूपमा रहेका दिव्यचन्द्रको ख्याति बढ्दै गयो। उनको गीत सङ्गीत तथा नृत्यको कला, व्यापार गर्ने तौर तरिका, मान्छेसँग गर्ने अन्तर्क्रियाको शैली आदि मानिसका लागि चर्चाका विषय बने। सुगाको बारेमा हल्ला फैलिँदै फैलिँदै उक्त देशकी महारानीको कानसम्म पुग्यो। कुन अदृश्य शक्तिले काम गर्यो कुन्नी, महारानीलाई अचानक उक्त सुगाको नाचगान हेर्न मन लाग्यो। यस विषयमा उनले महाराजसँग कुरा राखिन्। वर्तमान महाराज त्यही थियो जसले वनमा दिव्यचन्द्रको मृत शरीरमा आफ्नो आत्मा प्रवेश गराई आफू राजा बनेको थियो। बडो बैचेनीका साथ सुगाको नाचगान हेर्न लालायित भएकी महारानीलाई देखेर अचम्मित भए। त्यो कस्तो सुगा रहेछ जसको बारेमा यति धेरै प्रशंसा भइरहेको छ भनी ध्यान दृष्टिले हेर्दा उनलाई सुगाको रहस्य तत्काल थाहा भइहाल्यो। एक दैवी शक्तिले महारानीलाई सुगातर्फ तानिरहेको कुरा उनलाई बुझ्न गाह्रो भएन। त्यसैले उनले कुनै पनि हालतमा महारानीलाई सुगाको नाचगान हेर्न जानका लागि अनुमति दिएनन्। महारानी पनि कम जिद्दी स्वभावकी थिएनन्। रोई कराई घुर्कीले नभएपछि उनी भोकै बस्न थालिन्। सुगाको नाचगान हेर्न नपाउने भए भोकै मर्ने भनेपछि महाराज गल्न बाध्य भए। आखिर त्यो एउटा सुगा न हो, के नै पो गरिहाल्ला र भन्ने ठानेर उनले महारानीलाई जानका लागि स्वीकृति दिए। महारानीले ती महाजनसम्म खबर पुर्याइन्। सुगाको कारण आफू कहाँ देशकी महारानीको सवारी हुने भन्ने थाहा पाएर अत्यन्तै खुसी भए। उनले सुगालाई यो खुसीको खबर सुनाए। दिव्यचन्द्रले यसमा ए मात्र भने अन्य प्रतिक्रिया जनाएनन्। सभास्थल तयार छ भन्ने खबर पाएपछि महारानी आफ्ना केही नोकर चाकर र साथी सङ्गीसहित पालकीमा सवार भई सभास्थलतर्फ लागिन्। उनको भव्य स्वागत गरियो। सभास्थलमा महारानीका लागि विशेष स्थानको व्यवस्था गरिएको थियो। सभास्थल वरपर खचाखच दर्शक थिए। बीचमा सबैले देख्ने गरी सुगालाई राखिएको थियो। महारानीले आफ्नो स्थान ग्रहण गरिसकेपछि महाजनले सुगालाई आफ्नो कला प्रस्तुत गर्नका लागि आग्रह गरे। सुगारूपी दिव्यचन्द्रले मानेनन्। उनी महारानीतिर पुच्छर फर्काएर चुपचाप उभिरहे। सुगाको यस्तो व्यवहार देखेर महाजनलाई लाज मर्दो भयो। उनले नजिकै गएर सुगालाई सोधे, हे बन्चरी, मबाट के गल्ती भयो र महारानीको सवारी हुँदा तिमीले यस्तो गरेको? यसरी त मेरो बेइज्जत हुन्छ। महारानीले तिम्रो नाचगानको दर्शन गर्न पाइनन् भने मलाई फाँसीको सजाय हुन सक्छ, थाहा छ तिमीलाई? सुगारूपी दिव्यचन्द्रले यति मात्र बोले, उँधो बगेको खोला उँभो फर्केर आउँदैन, स्त्रीको जातले आफ्नो र अर्कोलाई चिन्दैन। यो के भनेको तिमीले? अहिले यस्तो पाल्छी कुराको के अर्थ? यसलाई थाँती राखेर कृपया आफ्नो नाचगान सुरु गर, महाजनले आग्रह गरे। सुगारूपी दिव्यचन्द्रले सोही वाक्य दोहोऱ्याउँदै महारानीपट्टि पुच्छर फर्काउँदै चुपचाप उभिरहे। महाजनले थुप्रै पटक आग्रह गरे, रिसाएर गाली गरे, धम्काए, तर उनी त्यसरी नै उभिरहे। आजित भएर उनले आफूले सुगालाई नाचगानका लागि पटक पटक आग्रह गरेको तर सुगाले नमानेको सार्वजनिक घोषणा गरी महारानी र आम दर्शक समक्ष क्षमा मागे। त्यो सुनेर पक्कै पनि यो सुगाभित्र केही रहस्य हुनुपर्छ भन्ने ठानी महारानी स्वयं तल झरिन् र सुगा भएतिर आइन्। त्यो देखेर दर्शक दीर्घामा सन्नाटा छायो। उनी चुपचाप महारानी र सुगाले अब के गर्छन् भन्ने प्रतीक्षामा बसे। महारानी सुगा नजिकै आइन् र सोधिन्, हे श्रेष्ठ पन्छी, म तिम्रो नाचगान हेर्न भनेर आएकी यस देशकी महारानी हुँ। तिमीले मेरो अपमान गरिरहेका छौ, कारण के हो स्पष्ट भन। यो सुनेर दिव्यचन्द्र अचानक महारानीको कानमा बुर्लुक्क चढेर कानमा कसैले नसुन्ने गरी सारा कहानी बताए। आफू धोकामा परेको र राजाको यो हालत भएको दर्दनाक कहानी सुनेर महारानी रुनै आँटेकी थिइन्। सुगारूपी दिव्यचन्द्रले सार्वजनिक रूपमा रुनु हुँदैन भनेर रोके। त्यसपछि महारानीले उत्तिकै सानो स्वरमा, म त हजुरकी दासी हुँ महाराज, अब फेरि हजुरकै हुने उपाय के छ भनेर सोधिन्। जवाफमा सुगारूपी दिव्यचन्द्रले भने, मलाई कुनै तरिकाले लुकाएर दरबारमा लैजाऊ, वर्तमान महाराजसँग काटेको भेडा नाचेको हेर्न मन छ भनेर जिद्दी गर, अनि बाँकी काम मैले गर्छु। महारानीले हुन्छ भनेर टाउको हल्लाइन्। यति भएपछि समारोहलाई लामो बनाइराख्नु पर्ने औचित्य रहेन। तथापि महारानीका लागि नभए पनि बाँकी दर्शकका लागि भने दिव्यचन्द्रले एकछिन मनोरञ्जन दिलाए। अन्त्यमा उनकै निर्देशनअनुसार महारानीभन्दा अगाडि सबै दर्शकलाई बिदा गरियो। महारानीका साथ आएका व्यक्तिहरूलाई सभास्थल बाहिर पठाइयो। सभास्थलको मध्य भागमा महारानी, सुगा र महाजन मात्र बाँकी रहे। एकान्त अवसर पारेर सुगारूपी राजाले उक्त महाजनलाई आफ्नो राम कहानी सुनाए। आफू र महारानी बीचको पुनर्मिलनको सल्लाह भएको र त्यसका लागि सहयोग गर्न र यो सबै कुरा गोप्य राख्न समेत उनले निर्देशन दिए। महाजनले पनि स्वीकार गरे।
सबै कुरो मिलिसकेपछि महारानीले दिव्यचन्द्रलाई जतनका साथ दरबार पुर्याइन्। यता दरबारमा महाराज बनाउँदा व्यक्ति चिन्तित मुद्रामा बसेका थिए। कतै सबै पोल खुल्ने हो कि, आफू बर्बाद भइने हो कि भनेर उनी भित्रैभित्रै डराइरहेका थिए। त्यतिकैमा महारानीको सवारी भयो। अरू केही नसोधी महाराजले महारानीलाई सिधै कस्तो रहेछ त सुगाको नाच भनेर सोधे। उनको स्वर लगभग काँपेको थियो। महारानीले उनी डराएको कुरा बुझिहालिन्। उनी अझै दिग्भ्रमित होस् भन्ने मनसायले रानीले जवाफ दिइन्, महाराज, मैले सुगाको बारेमा जति बयान सुनेकी थिएँ त्यस्तो पाइनँ। एउटा तालिम प्राप्त सामान्य सुगा जस्तै लाग्यो। उसको नाचगानबाट म सन्तुष्ट हुन सकिनँ। त्यसैले हजुरले मलाई काटेको भेडाको नाच देखाइबक्सियोस्। यस्तो गर्न सक्ने शक्ति आफूसँग छ भनेर त हजुरले मलाई हाम्रो भेटको पहिलो कुराकानीमै भन्नुभएको थियो। कृपया मलाई निराश नबनाउनुहोस्। तथाकथित महाराज फसादमा परे। के गर्ने के नगर्ने सोच्नै सकेनन्। आफूसँग त्यस्तो शक्ति छ भनेर मैले तिमीलाई कहिले भने भनी उनी सोध्न सकेनन्। उनी महारानीको जालमा फसिसकेका थिए। तिम्रो इच्छा यस्तै छ भने ठिक छ, म कोसिस गर्छु भनेर उनले एउटा भेडा मगाए र तरबारले दुई टुक्रा पारे। भेडा मरिसकेपछि उनले आफ्नो आत्मा भेडाको शरीरमा प्रवेश गराएर नाच्न थाले। उनी नाचमा व्यस्त भएको मौका पारेर महारानीले लुकाइराखेको सुँगालाई भूमिमा झारिदिन्। सुगारूपी दिव्यचन्द्रले तत्काल आफ्नो आत्मा आफ्नै शरीरभित्र प्रवेश गराए उही पुरानो दिव्यचन्द्र बने। यता भेडा नाचिरहेको थियो। राजाले आफ्नो कामदारहरूलाई भेडा समातेर अग्लो भिरबाट खसाल्ने आदेश दिए। भेडाभित्रको त्यो फटाको आत्मालाई के भयो दैव जानुन्। जे होस्, धेरै दुःख कष्ट र हनर बिहोरेपछि अन्त्यमा दिव्यचन्द्र आफ्नी प्रियतमालाई पुनः प्राप्त गर्न सफल भए। तत्पश्चात महारानी र महाराज दुवै मिलेर सुखपूर्वक राज्य सञ्चालन गर्न थाले। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। यस कथाका प्रस्तुतकर्ता हुनुहुन्थ्यो मानबहादुर सुनार। र यो कथा हामीले ratopati.comबाट लिएका थियौँ।